गुड इभिनिङ सबैजनालाई, सबैजना साथीभाइहरूलाई। म आज हजुरहरूलाई यो भिडियो बनाउँ भन्दै चाहिँ म यो भिडियोको लागि म युट्युब च्यानलमा आइरहेको छु। हजुरहरू सबैलाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। र म यो के भन्न चाहँदैछु, अब यहाँ आएको 1.5 महिना 2 महिना जस्तो भएको थियो त्यो केटाहरू है, आसामको यो के भन्छ इटानगर भन्ने ठाउँको दुईजना हेल्पर केटा, एउटा भाँडा माझ्ने केटा, एउटा हेल्पर भनेर आएको। त्यो केटाहरूले चाहिँ 20-20 हजार रुपियाँ मालिकले दिएको थियो, राम्रै पेमेन्ट दिइरहेको थियो। अब त्यस्तो पेमेन्ट दिँदा पनि अब साथी अब सँगैसँग काम गरेको भनेर आफ्नै घरको फ्यामिली, आफ्नै घरको परिवार जस्तै गरेर मैले काम गरेँ मसँगै। अब मलाई भने अब के भन्छ, घरि 200 रुपियाँ, घरि 300 रुपियाँ, घरि 500 रुपियाँ, घरि 1000 रुपियाँ, घरि 800 रुपियाँ गरेर, घरि 2500, घरि 3000, घरि 2000 गरेर चाहिँ माग्यो है। मैले पैसा दिएँ पनि, तर उनीहरूले मैले के भने मलाई 28 तारिकसम्म दिनु भनेर भन्दाखेरि होइन मसँग पैसा छैन, म महिनामा चाहिँ आधा मालिकलाई भनेर सबै पैसा म तिम्रो एकाउन्टमा हाल्न आउँछु, मलाई घरमा यस्तो इमर्जेन्सी छ, मलाई त्यस्तो गर्नु दिनु भनेर चाहिँ मैले एउटा बिना पेमेन्टमा दिएँ हो। अब त्यस्तो गर्छ भनेर के थाहा नि गाइस हो। अब त्यस्तै त्यो मान्छेले चाहिँ अब राति पैसा उठाएर चाहिँ भाग्यो है। तर मलाई त्यो पैसा लगेर जानु बहुत दुःख छ। अब एउटा 10-11 हजारको करिब हो। अब 11 हजारले तपाईँहरू सोध्नुहोस् के काम बनिन्छ त्यो 11 हजार। त्यसैले गर्दाखेरि मैले यो भिडियो बनाउन एउटा मजबुरी भएर बनाएको। हजुरहरूले यो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला। यसको पछाडि त्यो मान्छेको फोटो, दुईजनाको फोटो र मेरो मोबाइल नम्बर हालिदिन्छु। हजुरहरूले यो युट्युब च्यानल जो जसले हेर्नु भएको छ, जसले यो युट्युब च्यानल हेर्नु भएको छ, त्यसले काहीँ त्यो मान्छेको फेला पऱ्यो भने, काहीँ आसामको, अरुणाचल जुनै पनि ठाउँको मान्छेले भेट्यो फेला पऱ्यो भने जिधर भी जो लोग मिल गए ना, उसका नंबर मैं दे रहा हूँ आप लोग का, मुझे कांटेक्ट कर सकता है। जिसने मिला उसका मैं 5000 रुपये फ्री है, उसके लिए इनाम दे रहा हूँ। इसीलिए जहाँ कहीं भी मिल के पुलिस को हाथ में कॉन्ट्रैक्ट में दे लेगा तो उसके लिए मैं 5000 रुपये दे रहा हूँ। उसका मैं फ़ोटो, उसका नाम डाल दूँगा और मेरा मोबाइल नंबर डाल दूँगा। प्लिज़ इतना कर रहे हैं। Okay, thank you.